यहाँ चाहिँ हामीहरू टिलाभन्दा अलि वर आएर चाहिँ भात खानलाई चाहिँ यहाँ बस रोकेको छ। यो चाहिँ भात खाने ठाउँ यहाँ तल। धेरै धुलो फुलो भएर चाहिँ यहाँ पुगेको छ। म चाहिँ यो ज्याकेट पनि लगाएको छु। यहाँ चाहिँ बाबु छ अनि बाबुको मम्मी चाहिँ तलबाट आउँदैछन्। हेरौँ के हुन्छ, यिनीहरूले खाने भनेपछि हामी खाना खानेछौँ, नत्र भने हामी सिधै घोराइ गएर नि भात खानेछौँ। के कसो हुँदैछ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बज्न लागिसकेको छ। आज चाहिँ हामीहरू फर्केर इन्डियातर्फ जाँदैछौँ। आज चाहिँ हामी यहाँबाट दाङसम्मको यात्रा हुनेछ। अहिले चाहिँ म टिकट लिन गइरहेको छु। के कस्तो हुन्छ गाडी आज दिनभरिको म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा।
अब चाहिँ हामीहरू बिदाबादी लिएर पनि झोलाहरू बोकेर म चाहिँ बसको तर्फ गइरहेको छु। टिकट चाहिँ सालाले अघि नै काटिसक्नु भएको छ। अब चाहिँ हामीहरू बसमा बसेर पनि घर्ती गाउँको तर्फ भई गइरहेका छौँ। बस चाहिँ एकदमै प्याक छ। यो बस चाहिँ चुलमाङबाट आउने गर्छ। हेरौँ कतिखेर पुगाउँछ तल। हामीहरू चाहिँ अहिले दुई खोली भन्ने ठाउँमा चाहिँ पुगेका छौँ। यो पनि एकदमै धेरै राम्रो बजार छ। यो पनि सानो बजार, हेर्दाखेरि पनि एकदमै रमाइलो ठाउँ छ यतातिर पनि। अब चाहिँ हामीहरू यहाँबाट पनि सवारीहरू प्याक गरेर चाहिँ अब अगाडिको तर्फ गइरहेको छ बस चाहिँ। यो चाहिँ तार्केबाङदेखि अब माथि घर्ती गाउँको तर्फ गइरहेका छौँ। अब केही समयमा चाहिँ घर्ती गाउँ पनि आउन लागेको छ। हामीहरू चाहिँ घर्ती गाउँ पनि पुगिसकेका छौँ। माथि डाँडामा बसेको घर्ती गाउँ पनि आफैमा एउटा सौन्दर्यको राम्रो ठाउँ छ। यो पनि एकदमै सुन्दर छ हेर्दाखेरि चाहिँ। यो ठाउँमा ओर्लेर यसो बाहिर हेर्दाखेरि डाँडाकाँडा हिमालहरू एकदमै रमाइलो ठाउँ छ। सबै सुविधाहरू यो ठाउँमा पनि पाइन्छ, होटलहरू लिएर एकदमै फेसिलिटीवाला जग्गा छ। यो चाहिँ एकदमै दामी छ ठाउँ पनि, धेरै राम्रो लाग्छ मलाई चाहिँ यो घर्ती गाउँमा आउँदाखेरि चाहिँ। यहाँ चाहिँ सवारीहरू झार्नलाई चाहिँ बस रोकिसकेको छ। धेरै जस्तो सवारीहरू उहाँदेखि घर्ती गाउँसम्म पनि आउनुहुन्छ। अब चाहिँ उहाँ अङ्कल भाइ सबैजना झर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। अब चाहिँ हामीहरू सवारी पनि झारिसकेर चाहिँ बस अब घोराइको तर्फ चाहिँ अगाडि गइरहेको छ। बजार त एकदमै शानदार छ। बजारको जति बयान गर्यो त्यति नै कम छ। बजार चाहिँ एकदमै राम्रो छ। धेरै चहलपहल हुने बजार हो यो पनि। दामी छ बजार चाहिँ। अब हामीहरू चाहिँ घर्ती गाउँ पुलिस चेकपोस्टको तर्फ गइरहेका छौँ। यहाँ माथि चाहिँ पुलिस चेकिङ हुन्छ यहाँ चाहिँ माथि। यी भाइहरू चाहिँ सबै नयाँ म्याग्दी प्रहरीमा भर्ती भएका भाइहरू हुन्। घर्ती गाउँबाट अलि वर आएर यसो हेर्नुहुन्छ भने पारीको त्यो हिमालहरू एकदमै प्यारो देखिन्छ, रमाइलो देखिन्छ। यो चाहिँ रोल्पाका डाँडाहरूमा बसेका पारी हेर्नुहोस्, त्यो गाउँ एकदमै राम्रो देखिएको छ, सुन्दर देखिएको छ। तल रोडहरू कटिङ भइरहेको छ। रोल्पामा चाहिँ बिस्तारै धेरै प्रगतिहरू हल्का भइरहेकै देख्न सकिन्छ। यो ठाउँमा चाहिँ रोडहरू पनि डबल भइरहेको छ यहाँबाट चाहिँ। यहाँदेखि अहिले बस अगाडि ओभरटेक गरेर चाहिँ अगाडि गएको छ। त्यो बसलाई समाउनको लागि चाहिँ हामी बसेको बस पनि एकदमै जोर दिएर चाहिँ गाडी कुदाइरहेको हुनाले चाहिँ भित्र धुवाँ धुलो भएर चाहिँ बस्न एकदमै गाह्रो छ यो अहिले चाहिँ। बस चाहिँ हेर्नुहोस्, यो अगाडि गइरहेको छ यो बस। यो बसलाई ओभरटेक गर्नेको चक्करमा चाहिँ धेरै स्पिडमा चाहिँ गाडी कुदाइरहनु भएको छ। रोड चाहिँ एकदमै डेन्जरस रोड छ, यसरी नै दुर्घटना हुने चान्स पनि एकदमै हाई रहन्छ। हामीहरू चाहिँ अहिले दारबोटमा चाहिँ हामीहरू आइसकेका छौँ। दारबोटमा पनि एकदमै डाँडामा बसेको छ यो ठाउँ पनि। धेरै बसहरू चाहिँ यहाँ आएर भात खाने पनि गर्छ यो ठाउँमा चाहिँ। यहाँ पनि केही सवारीहरू झर्नु भएको छ। अब चाहिँ हामीहरू सवारीलाई पनि झारेर अगाडितर्फ गइरहेका छौँ हामीहरू चाहिँ।
डाँडाहरू जति पनि हेर्नुहोस् रोल्पाको एकदमै राम्रो देखिन्छ। साना साना घरहरू एकदमै दामी देखिन्छ। यो ठाउँ चाहिँ सुन्दरता हेर्नुहोस्, जहाँसम्म नजर जान्छ त्यहाँसम्म कति रमाइलो देखिन्छ यो ठाउँमा चाहिँ। धेरै रमाइलो लाग्छ मलाई चाहिँ जब रोल्पाको सफर गरिरहेको हुन्छु म चाहिँ। हामीहरू चाहिँ अब टिलामा चाहिँ आइरहेका छौँ। माथि डाँडामा चाहिँ एकदमै साना साना पसलहरू गरेर चाहिँ यो ठाउँमा बस्नु भएको छ। यो ठाउँमा पनि धेरै जस्तो बसहरू चाहिँ आएर खाना खाने चाहिँ गर्नुहुन्छ। यो ठाउँमा चाहिँ धेरै दामी छ। यो पनि एकदमै डाँडामा बसेको गाउँ नै भनौँ, एकदमै रमाइलो छ। यो पनि एकदमै हाइटमा छ माथि, धेरै हावाहरू पनि लाग्ने गर्छ यो ठाउँमा चाहिँ। धेरै बसहरू आएर चाहिँ यहाँ पनि खानाहरू खाएर चाहिँ जाने गर्नुहुन्छ। यहाँ चाहिँ केही सामानहरू झारेर चाहिँ अब गाडी चाहिँ अगाडिको तर्फ चाहिँ बढिरहेको छ। ठाउँ हेर्नुहोस् कति रमाइलो देखिन्छ यहाँबाट पारीको ठाउँहरू चाहिँ।
यहाँ चाहिँ हामीहरू टिलाभन्दा अलि वर आएर चाहिँ भात खानलाई चाहिँ यहाँ बस रोकेको छ। यो चाहिँ भात खाने ठाउँ यहाँ तल। धेरै धुलो फुलो भएर चाहिँ यहाँ पुगेको छ। म चाहिँ यो ज्याकेट पनि लगाएको छु। यहाँ चाहिँ बाबु छ अनि बाबुको मम्मी चाहिँ तलबाट आउँदैछन्। हेरौँ के हुन्छ, यिनीहरूले खाने भनेपछि हामी खाना खानेछौँ, नत्र भने हामी सिधै घोराइ गएर नि भात खानेछौँ। के कसो हुनेछ। बस चाहिँ यसलाई भात खानलाई रोकेको छ। हामीहरू चाहिँ यो बिस्कुटहरू चाउचाउहरू खाइरहेको छौँ। खाना चाहिँ हामी अहिले घोराइ गएर नै खानेछौँ। के कस्तो हुनेछ गाडी देखाउँछु यहाँहरूलाई।
अब चाहिँ हामीहरू खाना पनि खाएर अब चाहिँ हामीहरू घोराइतर्फ चाहिँ हिँडिसकेका छौँ। हामीहरू चाहिँ यो ठाउँलाई चाहिँ रिची भन्दो रहेछ। हामीहरू चाहिँ अहिले यो हुलाके डाँडा भन्छ यो ठाउँलाई चाहिँ। हुलाके डाँडामा चाहिँ हामीहरू चाहिँ अहिले आइपुगेका छौँ। एकदमै रमाइलो छ यो डाँडामा चाहिँ। यहाँबाट तल चाहिँ घुम्तीमा चाहिँ एकदमै गाडीहरू तल जाने गर्छ, एकदमै रमाइलो छ। डाँडामा बसेको छ यो पनि एकदमै रमाइलो देखिन्छ यो ठाउँ पनि। हेर्नुहोस्, आफैमा सुन्दरता छ यो पनि। एकदमै साना साना घरहरू, धेरै पसलहरू यो ठाउँमा पनि छ। दामी छ यो ठाउँ पनि, रमाइलो ठाउँ छ यो जग्गा चाहिँ, एकदमै राम्रो लाग्छ मलाई। हामीहरू चाहिँ अब होलेरीको माथि सिरानीमा आइसकेका छौँ। त्यहाँ हेर्नुहोस् तल होलेरी बजार चाहिँ देखिरहेको छ। यो चाहिँ एकदमै रमाइलो घरहरू बनेको छ यतातिर चाहिँ, एकदमै दामी देखिन्छ। हेर्नुहोस् कति रमाइलो देखिन्छ होलेरी पनि, एकदमै आफैमा सुन्दर छ यो ठाउँ पनि, एकदमै दामी छ। यो चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ आर्मी पुलिसको चाहिँ मूर्तिहरू बनाएर चाहिँ केही चिन्ह दर्शाइएको छ। यसको बारेमा चाहिँ त्यति जानकारी भएन, सायद सङ्कटकालको बेलाको नि दृश्य देखाएको होला। हामीहरू चाहिँ अब होलेरीको बजारको ठिक सिरानमा चाहिँ आइसकेका छौँ। माथिबाट हेर्नुहोस् बजार चाहिँ एकदमै डाँडामा बसेको छ। होलेरी बजार पनि एकदमै धेरै राम्रो छ, हेर्दाखेरि सुन्दर छ यो ठाउँ पनि, एकदमै धेरै वरपर हेर्न पाइन्छ, एकदमै खुल्ला ठाउँ छ, एकदम रमाइलो छ। मौसम चाहिँ आज त्यति सफा छैन, त्यही पनि दामी छ। हामीहरू चाहिँ अहिले होलेरी बजारभित्र आइसकेका छौँ। हेर्नुहोस् यो चेकपोस्ट छ यहाँ चाहिँ तल, चेकिङ गरेर चाहिँ बस अब अगाडि गएर यहाँ चाहिँ सवारीहरू झार्नेछ अनि केही सवारीहरूको चाहिँ वेट गरिसकेर चाहिँ अब सवारीहरू प्याक गरेर घोराइ जाने सवारीहरू प्याक गरेर चाहिँ अब हामीहरू चाहिँ अब घोराइको तर्फ चाहिँ यहाँबाट हिँडिरहेका छौँ। हामीहरू चाहिँ अब यो चाहिँ कोइला खानी भन्नुहोस्, ढुङ्गा खानी भन्नुहोस्, यो एकदमै डेन्जरस रोड छ यो चाहिँ, एकदमै हेर्नुहोस्, धेरै डर लाग्छ मलाई यो ठाउँमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ एकदमै डराउन छ।
एकदमै धुलो माटो भएर चाहिँ यो ठाउँबाट पनि तल झर्नलाई चाहिँ एकदमै गाह्रो छ। धेरै डेन्जरस रोड छ यो चाहिँ। हामीहरू चाहिँ अब माथिबाट धेरै तल आइसकेका छौँ। यो चाहिँ हामीहरू खोलाको छेउमा नै पुगिसकेका छौँ हामीहरू चाहिँ। यो चाहिँ दुई खोला भन्छ। माथि रोल्पामा चाहिँ दुई खोली भन्थ्यो, यो चाहिँ दुई खोला हो। अब चाहिँ हामीहरू दाङ एरियामा चाहिँ आइसकेका छौँ हामीहरू चाहिँ। यहाँ चाहिँ पारी दाङको पुलिस चेकपोस्ट चाहिँ यहाँ अगाडि छ। यसलाई चाहिँ बस चेकिङ गरेर चाहिँ अब यहाँबाट चाहिँ बसले चाहिँ चेकिङ गराएर अगाडि जाने गर्छ यो ठाउँबाट चाहिँ। दुई खोली पनि एकदमै राम्रो छ, खोला किनारमा बसेको ठाउँ छ। अब चाहिँ हामीहरू घोराईतर्फ गइरहेका छौँ। यो चाहिँ बाह्रकुने आइपुगेका छौँ हामीहरू चाहिँ। बाह्रकुने मन्दिर छ यहाँ तल चाहिँ। एकदमै दामी ठाउँ छ, एकदमै हरियाली छ। तल चाहिँ मन्दिरहरू छ, धेरै पर्यटकहरू आउने ठाउँ हो यो बाह्रकुने पनि। आफैमा यो पनि सुन्दर ठाउँ छ, यो पनि एकदमै दामी छ। यो जग्गालाई पनि हेर्नुहोस्, एकदमै चिटिक्क पारेर सजाएर चाहिँ राखिएको छ। यहाँ तलबाट चाहिँ गेट बनाइएको छ, त्यहाँबाट चाहिँ भित्र मन्दिरमा जानको लागि चाहिँ त्यहाँबाट चाहिँ बाटो छ। त्यो रोड हेर्नुहोस्, त्यहाँबाट नि भित्र मन्दिरमा जान लागि चाहिँ बाटो तयार पारेको छ। एकदम हेर्नुहोस्, एकदमै सजाएर एकदमै सुन्दर बनाइएको छ बाह्रकुनेलाई पनि। हेर्नुहोस्, एकदमै राम्रो छ यो ठाउँ चाहिँ। हामीहरू चाहिँ अब घोराईको सिरानामा पुगिसकेका छौँ। हामीहरू चाहिँ अब घोराई बस पार्कको नजिक पुग्नै लागिसकेका छौँ। अब चाहिँ हामीहरू चाहिँ रोल्पाको पहाडबाट तल घोराई दाङ आउँदाखेरि चाहिँ एकदमै मैदानमा आए जस्तो महसुस हुन्छ यो ठाउँमा चाहिँ। गर्मी धेरै छ यो ठाउँमा पनि। अब हामीहरू चाहिँ बस पार्कको ठिक सिरानमा चाहिँ अब पुगिसकेका छौँ। त्यो बिल्डिङको उतापट्टि चाहिँ घोराई बस पार्क छ। यहाँबाट चाहिँ बसभित्र जान्छ उता पनि। यहाँ चाहिँ आन्टीले चाहिँ सामानहरू माथि रोल्पाबाट लिएर आउनु भएको छ। उहाँले चाहिँ केनी हरायो भनेर चाहिँ खोज्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ अब त्यो लगेर चाहिँ जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अब हामीहरू चाहिँ अब घोराई बस पार्क चाहिँ पुगिसकेका छौँ। हेर्नुहोस्, धेरै सुन्दर छ घोराई बस पार्क पनि। हेर्नुहोस् कति रमाइलो देखिन्छ, पारी हिमालहरू अनि बिचमा यो बसहरू लागेको एकदमै आफैमा यो पनि सुन्दर दृश्य हेर्न पाउँछौँ हामीहरू चाहिँ। घोराई बस पार्कलाई पनि हेर्नुहोस् कति दामी देखिएको छ यो ठाउँ चाहिँ। हेर्नुहोस्, धेरै ठाउँबाटमा चाहिँ बसहरू यहाँबाट पनि जाने गर्छ। धेरै जग्गालाई चाहिँ घोराईले पनि जोडेर राखेको छ। धेरै क्षेत्रमा चाहिँ यहाँबाट बसहरू जाने गर्छ, पहाडतिर अनि काठमाडौँतिर, बुटोल। हामीहरू चाहिँ अब फाइनली बस चाहिँ बस पार्कमा लागिसकेको छ। सवारीहरू चाहिँ जम्मै ओर्लिँदै हुनुहुन्छ। अब हामीहरू पनि ओर्लिँदैछौँ। यहाँ चाहिँ सामान झार्दै हुनुहुन्छ हाम्रो खलासी भाइहरूले चाहिँ। टन्न सामान पनि छतमा चाहिँ त्यत्तिकै आएको हुन्छ। हामीहरू चाहिँ बागमारादेखि 9 बजे गाडीमा चढेका थियौँ। अहिले चाहिँ हामीहरू 3:30 बजिसकेको छ। हामीहरू चाहिँ घोराई बस पार्कमा पुगिसकेका छौँ।
होटलको रुममा पनि आएर बसिसकेका छौँ। बाटो चाहिँ एकदमै धेरै धुवा धुलोवाला बाटो छ। हालत पनि एकदम खराब भएको छ। मैले चाहिँ बाहिर अर्को ज्याकेट लगाएको थिएँ, त्यही पनि एकदमै धेरै धुवा धुलो हुँदै चाहिँ हामीहरू फाइनली घोराईसम्म पुगिसकेका छौँ। आज चाहिँ हामीहरू यहीँ बस्दैछौँ। भोलि अगाडि के कस्तो हुनेछ त्यो भिडियो चाहिँ यहाँहरूको बिचमा आइ नै राख्नेछ। आजलाई यो भिडियोलाई यहाँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले म बिदा हुन्छु। नमस्ते।